हो जिउ दुख्यो। रामे, ओइ रामे, यहाँ त
हजुर बोलाउनु भएको मालिक साहब?
अफिस जान ढिला भयो जस्तो, जा त कति बजी हेरेर आइज।
मलाई त घडी नै हेर्न आउँदैन मालिक साहब, त्यही मोबाइलमा हेरे हुँदैन?
अब मोबाइलमा हेर्नलाई चार्ज हुनु पऱ्यो नि, हिजो राति बत्ती गरेर यहाँ चार्जै गर्न पाएको छैन। जा न जा गर हेर।
ए तेरि हजुर कस्तो खिसी गरे क्या, मलाई घडी हेर्नै आउँदैन।
मूर्ख, भित्र गएर घडीमा कुन सुई कहाँ छ हेर्न।
हस्
के तालको काम गर्ने रहेछ भने केही कुरो पनि थाहा छैन भने। ओहो, कस्तो टाउको चरक चरक गर्छ है, अलि ठुलो स्वर बोले कि हिजो अलि बढी नै भएछ है क्या।
मालिक साहब।
ए हेरिस् घडी, अब कुन सुई कहाँ छ त?
हेरी मालिक साहब, तिनवटा सुई घडीभित्रै छ, एउटा तल, एउटा माथि र एउटा बिचमा छ।
ओहो मूर्ख, अनि खाना पकाइस् त खाना,
खाना पकाउन चामल चाहिन्छ, चामलै छैन, अब भाँडाकुँडा मात्र पकाएर हुँदैन।
अनि बिहानै भन्नु पर्दैन त कता?
अब हजुर सुत्नुभयो कि बिहानै? अब बिहानै के भन्नु भनेर नभनेको नि। हिजो राति त साह्रै रमाइलो गर्नुभयो नि हजुरले।
चुप्लाक चुप्लाक, बढी जाने नहो, हिजो बेलुका अलि बढी नै भयो त। अनि खै त तेरो मालिक नि साहब,
खोइ हिजो त माइत जान्छु भन्नुहुन्थ्यो, माइत जानुभयो होला नि।
अनि बच्चाहरू खै त?
बच्चाहरू त सबै मामा घर जानुभयो।
ए ल ठिक छ केटा, अब म पनि ससुरालीतिर लागेँ।
होइन सबैले यसरी घर छोडेर जानु कहाँ हुन्छ हजुर? अनि म चाहिँ के खानु नि, कि मेरो पनि ससुराली बनाइदिनु पर्यो हजुर?
ए तेरिका, अफिस जान ढिला भइसक्यो, खै त खाना ठिक पारे।
पैसा दिनुहोस् न त नि, अनि म चामल किनेर ल्याएर खाना बनाइदिइहाल्छु नि।
अब यतिखेर चामल किनेर ल्याएर कतिखेर खाना पकाउने, कतिखेर खाने, कतिखेर जाने, कतिखेर अफिस भ्याउने।
भ्याउँछ भ्याउँछ, खै पैसा चाहिँ दिइहाल्नु त बरु।
तेरिका पैसा छैन के बुझिस्?
राति राति फुलका फुल किनेर धोक्नलाई चाहिँ पैसा हुने, अहिले चामल किन्नलाई चाहिँ पैसा नहुने हो। यही भएर मालिक साहब माइत गएको।
ल ल ल बढ्ता नबोल, बढी जान्ने हुँदो रहेछ। ल यो 100 रुपियाँ लिएर जा, 1 किलो चामल लिएर आइज।
एक किलो चामल, एक किलो चामलमा त के ल्याउनु हजुर, अलिक बढी ल्याउन।
पर्दैन पर्दैन, जति भनेको छ त्यति ल्याउने।
हस्।
ए तिमी माइत गएको भने त गएकै रहेछ नि त, अनि खाना किन नपका त?
पकाउँदिनँ म खानासाना, आफै पकायो।
हे तेरिका, यसरी नरिसाउ न, धरो धर्म तिम्रो मासु खानु ल अबदेखि खान्न।
यस्ता क्रिया त कति खायो खायो तिमीले। रातभरि सुत्न दिनु छैन, टोलभरि हल्ला गरेर बेजम।
यस्तै हो क्या, कहिलेकाहीँ अब हल्का यसो ड्रिङ्क गरेपछि त यस्तै हुन्छ।
के को कहिलेकाहीँ? अरूले कहिलेकाहीँ खान्छन्, तिमीले चाहिँ कहिलेकाहीँ खाँदैनौ। हेर, यस्तै हो भने म तिमीसँग बस्न सक्दिनँ, माइत गइदिन्छु।
अब तिमीहरूको हतियार भनेको यही त हो नि, जतिखेर जे पऱ्यो नि म माइत गइदिन्छु भन्ने, आएर फर्केर घरै आउनु परिहाल्छ।
हेर, तिमीले रक्सी खाएर फेरि पनि दुःख दिने हो भने कहिले नफर्किने गरी माइत गइदिन्छु।
ए मालिकनी साहब पनि यहीँ हुँदो रहेछ। अब एक किलो चामलले पुग्ला त?
पुग्छ पुग्छ, किन नपुग्नु, चामल त ल्याइस् नि होइन?
चामल त ल्याएँ हजुर, तर भोलिदेखि यो चामलको भाउ बढ्छ अरे। आजसम्म चाहिँ 80 रुपियाँ रे, भोलिदेखि त 160।
अनि भाउ बढ्ने थाहा पाएपछि सबै पैसाको चामल ल्याउनु पर्दैन? असती।
त्यही त भने। ओइ रामे, अहिले बुद्धि पुऱ्याएर काम गर्ने थिएँ, बजार जाँदाखेरि कुनै चिज किन्दाखेरि भाउ बढ्या थाहा पायो भने भाउ बढ्नुभन्दा पहिले नै सबै उठाएर ल्याइहाल्ने।
बुझेँ हजुर बुझेँ, यी लिनुहोस् यो फिर्ता पैसा।
ल ल जा, भित्र गएर छिटो पकाइहाल।
हस्।
ए कान्छी, त्यो मेरो अफिसको लुगामा यसो सर्ट र पाइन्ट आइरन दलिदेऊ न।
किन लाउनु पर्यो जडियालाई आइरन? रात परेपछि त्यही हो, बाटोभरि लडेर धुनचक्र।
ए तेरिका, अब बेलुका आउँदा जेसुकै होस् न, बिहान जाने बेला त चटक्क परेर जानु पर्यो नि। अब सानो कचको भयो भने हाकिम त हो नि म।
मालिकनी साहब, मालिकनी साहब, त्यो तेल राख्ने भाँडामा त मुसा पसेछ, अब के गर्ने?
होइन के भयो? के गर्नु नि अब, मुसा पसा पनि कसैले खान्छ? फाल्दे।
कहाँ फाल्ने, के कुरा गरेर फाल्ने र त्यसै मुसाको कामै हो, कहाँ कहाँ पस्छ पस्छ। ए अस्ति उहाँ मुसो प्लेनभित्र पसेको थियो, अब त्यो प्लेन नउडाएर फालिदिने,
तपाईँहरूको गफ पछि गर्नु क्या, भित्र भाँडो डढिसक्यो फेरि त्यो पनि फाल्नु पर्ला, के गर्ने चाहिँ भन्नु न।
के गर्ने नि अब त्यो मुसो झिक्ने पकाउने जा।
हस्।
अनि कान्ति, हाम्रा सर्टिफिकेट ईश्वरका वरदान खै त?
सुतिरहेका छन् नि, हिजो रातभरि तिमीले सुत्न दिया होइन?
हिजो अलि बढी नै भएछ है क्या हो?
कहाँ हुनु बढी, कम भो कम। फिटिक्कै लागेको थिएन तिमीलाई। खान पनि कति खान सक्नु पर्यो, अलि जिउले झाम्ने गरी त खानुपर्छ नि, उल्टी हुने नै घिच्नुपर्छ। कुकुरको मुत।
बानी क्या बानी, खाने बानी, जस्तो अफिसमा यो, रेस्टुरेन्टमा यो।
अफिसमा खाने बानी त राम्रो हो नि तिम्रो, रेस्टुरेन्टमा गएर खाने बानी पो नराम्रो।
त्यही त भने, अब अफिसमा जति खाए पनि उल्टी नहुने, रेस्टुरेन्टमा अलिकति खायो कि उल्टी भइहाल्ने भने के बानी, क्या बानी।
अफिसमा खाँदा पनि अलि विचार गर्नु नि, उल्टी होला, थाहा छैन सरकार कडा भएको।
हेर त्यसको चिन्ता नगर, अफिसमा खाएको चिज उल्टी गर्न पर्यो भने त मैले मात्र उल्टी गर्ने होइन, माथि हाकिमदेखि तल कार्यालय सहायकको सम्मले उल्टी गर्नुपर्छ।
मालिक साहब, मालिक साहब, खाना तयार भयो।
स्याबास। अनि तरकारी के पकाइस्?
तरकारी त मासु पकाएँ,
मासु। अनि मासु कहाँबाट ल्याइस् कान्छा? अनि के को मासु पकाइस्?
मुसाको मासु। हजुर
मुसाको
मुसाको।
हो, हजुर हो, मुसाकै मासु हो।
अनि के भन्छ यो गधा, मुसाको मासु पनि कहीँ पकाउँछन्?
अब पकाउनु त नआउने हो नि, अघि तपाईँले नै पका भन्नुभएको होइन?
होइन यो गधा, तँलाई मैले मुसाको मासु पका भने हो?
अनि अघि हजुरले नि भन्नुभयो नि त त्यो बट्टाबाट मुसो निकालेर पका भनेर, मैले त त्यही गरेँ, तेलको बट्टाबाट मुसो निकालेँ, त्यही तेल त्यही भाँडामा खनाएँ, अनि त्यही मुसोलाई मेसकै फ्राई गरेँ, झोल हालिदिएँ।
ए तेरिका, यस्तो काम गर्ने राखेर नि कहीँ उमालाइन्छ? मैले त त्यो मुसा झिकेर फ्याल अनि तेल हालेर पो पका भने त यसले त मुसै पकाइदिएछ। अब के गर्ने?
केही नगर्ने हजुर, त्यो चाहिँ खाना म खान, तपाईँहरू खानु।
के रे खान्न रे, जसले पकायो त्यसैले खानुपर्छ।
अनि
अब तँलाई हामीले मुसा पका भनेको थिएँ, ल हेर् तैँले नै खानुपर्छ भित्र।
अघि चाहिँ त्यही पका भन्नुभएको थियो अनि
खै अब यसले मुसा खाने हो कि अर्कै चिज खाने हो? आज अफिस गइहाल जस्तो छैन।
मालिक साहब, मालिक साहब भनेर आयो।
एकछिन उता त, म यहाँ टेकमा छु।
किन के भयो? त्यो तेलको भाँडामा त मुसा पसेछ, के गर्ने? तेलको मुसा पसेको तेलले कसैले खान्छ? फाल्ने भनेपछि तिमीले कहाँ फाल्नु
ल हुन्छ हुन्छ, ल काम रेडी
मुसा पसेको तेल पनि कसैले खान्छ?
मुसा पस्दैमा?
दाइ भयो, आयो मालिकनी साग, मालिकनी साग।
कहाँ फाल्नु मुसा पस्दैमा फाल्नुपर्छ भने मुसाको त जातै त्यस्तै हो, कहिले कहाँ पस्छ कहिले कहाँ पस्छ। अस्ति नै उहाँ प्लेनभित्र पसेको थियो, अनि अब त्यो प्लेन के नउडाएर फाल्नु त?
ए मुसा पस्दैन फाल्न पर्छ। मुसाको त जातै त्यस्तै हो, कहिले कहाँ पस्छ कहाँ कहाँ पस्छ पस्छ, कहिले कहाँ पस्छ कहिले कहाँ पस्छ।
कहाँ कहाँ पस्छ कहाँ कहाँ पस्छ,
अस्ति नै म प्लेनभित्र पसेको थिएँ, अब त्यो प्लेन नउडाएर के प्लेन फालिदिने त?
यतिसम्म ल।
मैले आएर भन्नुभयो होइन?
मालिक साहब त्यो मोबाइल देखिनु भन्छ कि मालिक साहब, मालिक साहब ल त
मालिन साग, मालिन साग,
के भयो किन, के भयो किन त्यो तेल राख्ने भाँडामा त मुसा पसेछ,
के भयो किन
त्यो तेल राख्ने भाँडामा त मुसा पसेछ,
के गर्ने?
के गर्ने अब?
के गर्नु नि? मुसा पसा तेल पनि कसैले खान्छ? फ्याल्दै।
कहाँ फाल्ने? मुसा कामै कहाँ कहाँ पस्ने पस्ने हो नि। ए पस्यो भन्दैमा फालिदिने। अस्ति नै म प्लेनभित्र मुसा पसेको थियो, अनि के प्लेन नउडाउनु फालिदिने प्लेनलाई?
तपाईँहरूको कुरा छोड्नुहोस्, भाँडो डढिसक्यो, फेरि भाँडो पनि फाल्नु पर्छ नि, के गर्ने हो?
तपाईँहरू कुरा छोड्नुहोस्, उहाँभित्र बसाएर भाँडो डढ्छ, बरु भन्नुहोस् के गर्ने हो?
के गर्नु नि? मुसा पस्यो पस्यो भाँडामा भनेर फाल्नु,
के गर्ने अब? मुसा तेलमा पस्यो भने फाल्ने कुरो होइन। मुसा झिक्ने पकाउने, मुसा झिक्ने पकाउने, तेल हालेर भन्दा मुसा झिक्ने पकाउने भने पछि उसले ल
निकाल्ने र त्यो तेल हालेर पकाउनु, हस् भनेर जाने। यति छ, यति लामै जानुपर्छ, अब लामो जानुपर्छ है। ल
बरु रिहर्सल हुन्छ, टेक हुँदैन।
समोसा त खाएको थिएँ मान्छे।
तिमीले मानिस सुन्नु न, बेलुका त राति त कसले देख्छ र बिहान पो अलि सफा चिरिट्ट अलिअलि
ल योभन्दा अगाडि कसले बोले? ल
मैले के त्यसमा?
बच्छ। तिमी बुझ्दिनौ कि यस्तो कुरा सानो भए पनि हाकिम त हो नि म।
ल
हेलो हेलो हेलो, सलाम वालेकुम।
ए
ल मैले बोली चाउनी।
ल रेडी,
म सुटिङमा छु, एकछिन पछि हेलो भनौँला हजुर। नमस्कार हजुर, नमस्कार।
म यहीँ चिया दिने ल।
ल रेडी।
ल लिउ।